हेलो, गुड मर्निङ, नमस्ते, के छ साथीहरू? म चाहिँ निस्किसकेँ आज। आए माकुरी सर्नु भनेको चप्पलै झन्डै फालिदिएँ तल यार। म निक्लिसकेको छु आज पनि, हेर्नु सक्नुहुन्छ। आज पानी परेको छ, एकदम चिल छ। कहाँ कहाँ के के भयो आज हेर्नेछौँ हामी। म छाता ओढेर निक्लिएको छु। बाफ्रे बाफ्रे बाफ, मध्य बर्खा छ, पानी परेको छ। गाउँतिर त अहिले के छ भन्दाखेरि अब भनौँ न, हिँड्दाखेरि पहाडतिर अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ अब बाढी पहिरो हुन्छ, त्यस्तो कुरामा जोगिनुपर्छ। अस्ति काठमाडौँमा त देखिहाल्नु भयो, मैले हालेको छु भिडियो, त्यहाँ निकै डेन्जर छ। ल हेर्नु साथीहरू, यहाँनिर खेल्ने ठाउँ केटाकेटीलाई फन पार्क छ, मजाको छ। जे होस्, के भन्छ यसलाई, पिङ। यो माथि बस्नलाई के पानी छिर्छ कि बछिट्टा के अरे है, हावा खानलाई बेलुका ठ्याक्क लाएर। म त स्पेसल रनिङ गर्थेँ बिहान, बिहानको समय रनिङ गर्ने मान्छे नभएपछि पानी परेर आज चाहिँ छाता ओढेर निक्लेको छु साथीहरू। अहिले चाहिँ म यो चोकमा आइसकेँ, यो पुल भएको, पुल तरेर जानु पर्यो पारी। चोक पनि सुनसान रहेछ। आमामामा, यो पुल तर्नु है त। शनि मन्दिर झुम्का व्यायामशाला पनि छ फेरि यता, स्वागत गर्छ व्यायामशाला। व्यायामशाला को आएका होलान् र आज त पानी परेको छ। बिहानको समय भएर पनि होला पसलहरू पनि खोलिएको देखिएन। आमामामामामामामा, ल हेर्नु होला। ए बहिनी, माछा मार्नुभयो त? पाउनुभयो? पाउनुभयो? खोइ बोल्नुहुन्न। आमामामा, तर्नै पो गाह्रो भयो त। ल पानी त सानो परेको छैन हौ, ल हेर्नु होला। माछा मार्दैछन् हाम्रो यहाँनिर। खोइ कति मार्नुभयो त माछा? नै माछा माछी नै खै ल्याउनु त। ए दुधले भ्याइसे नै। साथीहरू, खोलाले घर डुबाउनै लाग्यो यहाँनिर। जे होस्, ठुलो बाढी आइसकेको छ यहाँनिर। छेउमै त्यहाँनिर बस्ती छ। ल हेर्नु होला, यहाँबाट यत्रो ठुलो पानी गइरहेको छ। ल ल ल ल ल ल हेर्नु होला है खोला, मान्छे त्यहाँनिर धोइराख्नु भएको छ, तर यत्रो ठुलो त्यहाँनिर पानी गइरहेको छ। के डेन्जर भयो त हौ, आँपहरू पनि फलेका रहेछन्। जस खोला ठुलो छ। ए आमै, बगाउँदैन बगाउँदैन, कहाँबाट छिर्नुहुन्छ त्यहाँ? त्यो तपाईँको अगाडिबाट जानु सक्नुहुन्छ? त्यहाँबाट जानु सक्नुहुन्छ उता? बगाउँछ नि, डुबाउला। यो खोला त गहिरो पो छ त होइन? ल हेर्नु होला बेडा, बिस्तारो जानु होला है, कति गहिरो होला त्यहाँ। ल हेर्नु, उहाँ जाँदै हुनुहुन्छ। ए ठिकै रहेछ। यता चाहिँ अब भन्न सकिन्न, यसै यो पुल भइगयो, यताबाट राटिएर आएको छ। आमामामामा, ल हेर्नु होला, के भन्नु अब। अविरल वर्षाको कारणले घर डुबान। बाह्रमा ठ्याक्क धेरै पछि भेटियो, सैनी महिना धान रोप्नु जाँदै हुनुहुँदो रहेछ। पानी धेरै पऱ्यो हो कि? कति कट्ठा छ?
3-4 कट्ठा छ।
3-4 कट्ठा भनेपछि तपाईँलाई पुग्दैन फेरि। त्यो छोरा बुहारी तपाईँहरू त हो, त्यसले त पुगिहाल्छ नि। पानी पर्दा रमाइलो लाग्यो लागेन भन्नु त?
रमाइलो हो नि, रमाइलो हो, चाहियो।
रमाइलो हो नि होइन? किन भन्दाखेरि पानी त चाहियो। म पनि लाग्यो मर्निङ वाक आएको बा।
ल ल ल ल।
ल है त, सन्चै हुनुहुन्छ नि? ल हाम्रो बा चाहिँ झरी बादल नभनिकन धान रोप्नु अगाडि बढ्दैछन्। म चाहिँ मर्निङ वाकमा निक्लेको छु साथीहरू। मर्निङ वाकका फाइदाहरू त धेरै नै छन्। तपाईँ अल्छी नगर्नु होला, सुतेर नबस्नु होला। बिहानभरि मर्निङ वाक गर्नु होला, एक्सर्साइज गर्नु होला, हेल्दी बन्नु होला, फिट बन्नु होला, अहिले पनि स्वास्थ्य रहनु सक्नुहुन्छ। यो हिसाबले गर्दाखेरि व्यक्तिलाई चाहिने मेन कुरो भनेको स्वास्थ्य हो। हेल्थ is wealth भने जस्तै स्वास्थ्य नै धन हो। स्वास्थ्य रहनु होला है साथीहरू। ल साथीभाइहरू, आजको मर्निङ वाक पनि मेरो लगभग सकियो। आज मर्निङ वाक निक्लेको थिएँ। मर्निङ वाक निक्लिँदाखेरि पानीले डिस्टर्ब गर्यो। एनिवे, मर्निङ वाकको क्लिप हेरिहाल्नुभयो। Don't forget to share and subscribe, hit the bell icon. Enjoy गर्नुहोला। कस्तो लाग्यो? म प्रायः भेराइटी खालको भिडियोहरू अपलोड गरिरहेको हुन्छ, माया गर्नुहोला है त। Have a good day.
तपाईँहरू यति राम्रो हुन्छ, तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु। Thank you.